नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालको शिक्षाको प्रणाली र पद्धतिको बारेमा केन्द्रित रहेर हामी विशेष गरी कुराकानी गर्ने गर्दछौँ। नेपालको शिक्षाको गुणस्तरमा धेरै समयदेखि प्रश्न उठ्दै आएको छ। गुणस्तरीय शिक्षा नभएका कारण विद्यार्थीहरू पलायन भए भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। यसको पछाडिको कारण के हो त? विद्यार्थीहरू पलायन हुनुको मुख्य कारण नेपालको शिक्षा नै हो अथवा योभन्दा पछाडि अन्य कारणहरू पनि छन्? यी विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र नेपालमा विद्यार्थीलाई अवकाश दिनमा रोक्नका लागि के गर्न सकिन्छ, कसको भूमिका यसमा कस्तो रहन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विगत 35 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका कान्जिरोवा नेसनल स्कुलका कार्यकारी निर्देशक महेन्द्र खनाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समग्र रूपमा नेपालको शिक्षामा देखिएका समस्या र यी शिक्षामा देखिएका, यो क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि अब के गर्नु पर्ला, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद म्याम।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँ 35 वर्षदेखि यो क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। 35 वर्ष अगाडिको नेपालको शिक्षा क्षेत्रलाई यहाँले कसरी सम्झनुहुन्छ?
35 वर्ष अगाडि हामी स्कुल शिक्षा पढिरहँदाखेरि र अहिलेको स्कुल शिक्षा र हायर एजुकेसन मा ठुलो फेरबदल भएको छ, राम्रा फेरबदल भएका छन्। हामीले शिक्षण सिकाइका प्रक्रियाहरू, कक्षा कोठामा शिक्षण गर्ने विधिहरूमा थुप्रो परिवर्तन ल्याएका छौँ र समग्र यो अहिलेको 21st century एजुकेसनको कुरो हामी गरिरहँदाखेरि हामीले ग्लोबल मार्केटसँग कम्पिट गर्न सक्ने क्षमता राख्ने विद्यार्थीहरूको पठन पाठनको संस्कृति हामीले विद्यालय शिक्षा र माथिल्लो शिक्षा हायर एजुकेसनमा बनाइसकेको जस्तो अनुभूति हुन्छ।
विश्वका जुनसुकै देशमा गएर पनि नेपाली विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू चाहिँ नेपालमा उत्पादन भइरहेका छन्।
हाम्रा शिक्षण मेथड्स, प्रक्रिया, विधिहरू त अहिलेको समयानुकूल, अहिलेको युग सुहाउँदो नै छ र हायर एजुकेसनमा हुने रिसर्च, हायर एजुकेसनमा हुने विद्यार्थीहरूको खास गरिकन खोजीको शिक्षा भन्छु मैले, त्यसको संलग्नता र इनडेप्थ जुन किसिमको सिकाइ भइराखेको छ त्यो हिसाबले हामी ग्लोबल मार्केटसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गरिराखेको जस्तो लाग्छ मलाई।
35 वर्ष अगाडिको समयमा जुन खालको शिक्षा प्रणाली अथवा त्यति बेलाको पद्धति थियो, त्यसबाट हामीले सिक्नका लागि छुट्याएको कुरा चाहिँ के लाग्छ यहाँलाई? त्यति बेलाबाट हामीले केही न केही कुराहरूलाई चाहिँ अवलम्बन गर्नु पर्थ्यो, अहिले पनि भन्ने कुराहरू केही छुटेका छन्?
हामीले 35 वर्ष अगाडि हामीले हाम्रा शिक्षक शिक्षिकाबाट जुन विधिबाट पढ्यौँ, अहिले ती विधिहरू त्यही टिचर सेन्टर्ड भन्ने गर्छु, लेक्चर बेस्ड विधिबाट समग्र पर्सनालिटी, समग्र विकास, सर्वाङ्गीण विकास हुनै सक्दैन। त्यो सर्वाङ्गीण विकास, त्यो होलिस्टिक डेभलपमेन्टको लागि अहिले चाहिने शिक्षकहरूले, खास गरिकन शिक्षिकाहरूले अपनाउने विधि त्यतिखेर र अहिलेमा धेरै ठुलो फरक, धेरै ठुलो परिवर्तन आएको मैले देख्दछु र त्यो परिवर्तन नै अहिलेको अचिभमेन्ट हो। त्यतिखेर त्यो शैलीबाट कक्षाहरू सञ्चालनै हुन्थेनन्।
त्यो अब अहिले चाहिँ हामीले अवलम्बन गर्नुपर्ने कुरा अथवा पछाडि हामीले जुन प्रणाली थियो, जुन पद्धति थियो, त्यसबाट चाहिँ सिक्नुपर्ने कुराहरू केही छन् कि छैनन्?
यदि मैले यहाँको क्वेसनलाई राइटली ग्र्याब गरेँ भने हामीले चाहिँ नि उत्पादन गर्न खोजेको एचआर, मानवीय संसाधन भनेको अहिलेको युगानुकूल समय सुहाउँदो मानवीय संसाधन उत्पादन गर्दैछौँ। अहिलेको ग्लोबल मार्केटमा चाहे त्यो आइटीको क्षेत्रमा होस्, चाहे त्यो हस्पिटालिटीको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ नि अरू किसिमका आर्ट्स एन्ड साइन्सको क्षेत्रमा होस्, हामीले ठुलै परिवर्तन गऱ्यौँ, तर यो परिवर्तन काफी चाहिँ छैन। यो परिवर्तनमा हामी धेरै खुसी भएर, सेटिस्फाइड भएर बस्ने स्थिति चाहिँ म देख्दिनँ। हामीले अझ प्रशस्त गुड प्र्याक्टिसेसहरू, हाम्रा एजुकेसनमा भएका राम्रा अभ्यासहरू, संसारमा भएका राम्रा अभ्यासहरूलाई हामीले हाम्रा शैक्षिक संस्थाहरूमा ल्याउनै पर्ने हुन्छ। त्यो आजको खाँचो हो र त्यो परिवर्तन भनेको शिक्षक, स्कुल लिडर्सहरूबाट, स्कुलमा नेतृत्व लिने, शैक्षिक संस्थामा नेतृत्व लिने साथीहरूबाट त्यो परिवर्तनको सुरुवात हुनुपर्छ। त्यसपछि अनि टिचर्सहरू प्रिपेयर्ड हुनु पर्यो, टिचर्सहरूले नयाँ कुरा सिक्नको लागि प्रिपेयर्ड हुनु पर्यो। टिचरले आफूलाई त्यो प्रिपेयर्ड ढङ्गले कक्षा कोठा, चाहे त्यो अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट क्लासमा होस्, चाहे त्यो स्कुल एजुकेसन अथवा प्लस टूमा होस्, त्यो किसिमको प्रिपेयर्ड शिक्षक चाहिँ कक्षा कोठामा पुग्नु आजको एकदमै वाञ्छनीय, असाध्यै ठुलो आवश्यकता जस्तो मलाई लाग्दछ।
अहिलेको अवस्थामा नेपालको शिक्षा क्षेत्रमा भएका समस्याहरू के देख्नु भएको छ यहाँले?
अहिले तत्काल हाम्रो सबैभन्दा ठुलो एउटा ट्रस्ट, विश्वास एउटा गुमेको अवस्था छ म्याम, चुडेको अवस्था छ। नेपालमा हाम्रो बाबु नानीका higher education, basically school education मैले भन्दिनँ, हायर एजुकेसनमा यहाँ सक्षम शैक्षिक संस्थाहरू छैनन् भन्ने एउटा भाष्य, न्यारेटिभ चाहिँ सिर्जना भएको छ समाजमा। मैले देखेको चाहिँ यो होइन। हामीसँग राम्रा शैक्षिक संस्था, युनिभर्सिटिजहरू छन्। हाम्रा युनिभर्सिटिजहरूको करिकुलम विश्व प्रतिस्पर्धा, विश्वको चाहिँ करिकुलमसँग प्रतिस्पर्धा गर्न सक्छन्। Under graduate, post graduate studies नेपालमै राम्रो हुन सक्छ भन्ने कुराको अनुभूति हाम्रा यङ जेनेरेसनलाई दिनुपर्ने र त्यो चाहिँ त्यो ट्रस्ट गुमेको अवस्था छ। त्यो ट्रस्ट गुम्नु नै सबैभन्दा चाहिँ अहिलेको डरलाग्दो परिस्थिति हो।
यो तपाईँको 35 वर्षको अनुभवले के भन्छ? यो ट्रस्ट चाहिँ के कारणले गुम्यो त?
यसमा शिक्षक र स्कुल लिडर्स मात्र दोषी छैनन्। बाबु नानीहरूले आफ्नो भविष्य र आफ्नो हायर एजुकेसन चाहिँ नि यहीँ काफी छ, यहीँ पढ्न सक्छु, यहीँ बसेर घर परिवारकै दाल भात खाएर आमा बुवाकै काखमा बसेर पढ्न सक्छु भन्ने विश्वास गुम्नु पछाडिको एउटा मेजर कारण चाहिँ हाम्रा राष्ट्रिय लेभलमा भएका थुप्रै पोलिसी लेभलका डिसिजन र हामी ती पोलिसीहरूलाई इम्प्लिमेन्टेसन गर्ने लेभलमा चुकेको जस्तो मलाई लाग्दछ।
नेपालको शिक्षाको गुणस्तरलाई लिइन्छ यहाँले कुरा गर्दै गर्दाखेरि चाहिँ विद्यार्थी पलायनको विषय जोडियो भने चाहिँ नेपालको एजुकेसनको यो क्वालिटीलाई चाहिँ प्रश्न उठाइन्छ। नेपालको शिक्षाको गुणस्तर कमजोर भएकै कारण विद्यार्थी पलायन भएका हुन् त अहिलेको अवस्थामा?
हुन त अब विश्व चाहिँ नि एउटै ग्लोबल भिलेज बन्यो, एउटा गाउँबाट अर्को गाउँमा जानु गल्ती होइन भन्ने गरिन्छ। अर्थात् एउटा देशको विद्यार्थी अर्को देशमा राम्रो एजुकेसन पढ्नको लागि जान सक्छ। तर त्यसो भनिरहँदाखेरि चाहिँ नि हाम्रो हायर एजुकेसन कमजोर भएको त होइन, विद्यार्थीले विश्वास गर्न नसकेको अवस्था चाहिँ हो। र उनीहरूले कम्पेयर र कन्ट्रास्ट गर्दा म यहाँ पढिरहँदा मैले मेरो जब मार्केट कस्तो बनाउने, जब अपर्च्युनिटिज कस्तो रहने, मैले यहाँको under graduate post graduate studies सकिसकेपछि म कहाँ बिक्री हुन्छु भन्ने कुराका प्रश्नहरू ती विद्यार्थीहरूले राखे र ती विद्यार्थीहरूले यहाँ भविष्य छैन कि भन्ने प्रश्न स्वयं आफूलाई गरे र नभेटेका कारणले पठन पाठन पनि उतै पढ्ने र जब मार्केट पनि उतै बेटर हुन्छ र मैले बेटर इन्कम गर्छु भन्ने हिसाबले नै विद्यार्थीहरू पलायन भइराखेका हुन्।
त्यो प्रश्नको जवाफ नभेटेका कारण पनि त्यो पढाइको कारण चाहिँ एउटा माध्यम बनाइएको अथवा यसलाई चाहिँ कारण देखाइएको मात्रै हो,
एक्ज्याक्टली हो,
यो पछाडिको कारण धेरै छन्।
धेरै छन्। र हामीले एकदमै चाहिँ बुझ्नुपर्ने र चाहिँ मनन गर्नुपर्ने कुरा यो एउटा समूह अथवा एउटा सरकारवालालाई मात्रै यस पछाडिको कारण हो भन्नुभन्दा पनि यो समग्र हामी शिक्षामा सरोकार राख्ने, शिक्षासँग सरोकार राख्ने सरोकारवाला, त्यसमा चाहिँ अफकोर्स हाम्रो नेसनल पोलिसी, शैक्षिक पोलिसी र चाहिँ नि हामीले चाहिँ नि दिएको संस्कार र अनि हामीले दिने चाहिँ नि समग्र जुन किसिमको घर र स्कुलमा दिने समग्र वातावरण, यी सबैले डिटर्मिन गरे हो। त्यसैले हामी सबै जिम्मेवार छौँ।
यो पोलिसी मेकिङमा चाहिँ को कहाँ चुक्यो र यस्ता खालका समस्याहरू चाहिँ यो क्षेत्रमा देखिएका छन् त?
कहीँ कतै मलाई लाग्छ यो हामीले ट्यापअप गर्ने भन्छु, हाम्रा विद्यार्थी यहीँ राख्न पर्ने एउटा नेसनल पोलिसी बन्नु पर्थ्यो र हामी शिक्षामा काम गर्ने शिक्षाविदहरूले पनि निरन्तर रूपमा आफ्ना विद्यार्थीहरूलाई यहीँ नै तिम्रो भविष्य छ र यहीँ पढ्नुपर्छ, यहीँ हायर एजुकेसन कम्प्लिट गर्नुपर्छ, एक्सपिरियन्सेसहरू बनाउन, एउटा नयाँ ब्लेन्ड अफ एजुकेसन बुझ्न विदेश जान सकियो, तर यहीँ नै यसको निरन्तरता हुनुपर्छ भन्ने कुरामा त्यो रिइन्फोर्स गर्ने हामी सबैजना चुक्यौँ। त्यहाँनिर चाहिँ
अहिले यो जुन सङ्ख्यामा विद्यार्थीहरू पलायन भएको छ यो सङ्ख्या रोक्नका लागि चाहिँ सबै जिम्मेवार छौँ।
सबै जिम्मेवार छौँ हामीहरू।
अब के गर्ने त? विद्यार्थीलाई नेपालमा रोक्न अबको दिनमा चाहिँ कसको भूमिका कस्तो होला र अब के के गर्नुपर्छ त?
यो घरबाट सुरु हुनुपर्छ। घरका आमा बुबाले यसलाई प्रतिस्पर्धाको रूपमा हेर्नु भएन।
हामी स्कुलमा शिक्षण सिकाइ प्रक्रिया अपनाइरहँदा एउटा संस्कार के सिकाउनु पर्यो भने विद्यार्थीहरू स्कुल एजुकेसनपछि नेपालमै हायर एजुकेसन पढ्नका लागि बस्नको लागि त्यो एउटा पोजिटिभ रिइन्फोर्समेन्ट हामी शिक्षकहरूले गर्नु पर्यो र हायर एजुकेसनमा काम गर्ने हाम्रा साथीहरू भाइहरूले पनि हाम्रा विद्यार्थीहरू त्यहाँ पुगिरहँदाखेरि उनीहरूलाई दिने शिक्षा चाहिँ नि एकदम सकारात्मक, असाध्यै क्वालिटी भनौँ न गुणस्तरयुक्त र चाहिँ नि भोलि त्यहाँबाट चाहिँ नि higher education, under graduate, post graduate सकिसकेपछि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हामीले उत्पादन गर्दैछौँ भन्ने विश्वास हामीले ती विद्यार्थीहरूलाई अनुभूत गराउन सक्यौँ, त्यो डेलिभर गर्न सक्यौँ भने मलाई लाग्छ विद्यार्थीहरू नेपाल बस्छन्।
त्यो गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
म चाहिँ देख्छु, म चाहिँ प्रशस्त देख्छु।
त्यसका आधारहरू केही छन्?
त्यसको आधारहरू बनेका छन् नेपालमा। हाम्रा युनिभर्सिटीले अपनाएका विधि, हाम्रा युनिभर्सिटीले बनाएका करिकुलमका फ्रेमवर्क, पाठ्यक्रमका फ्रेमवर्क, हाम्रा भौतिक पूर्वाधार, हामीले अहिलेसम्म जुन टिचर प्रिपेयर्डनेस हाम्रा शिक्षक शिक्षिकालाई जसरी तयार बनाइरहेका छौँ, यी सबै आधारमा चाहिँ अब हामीले विश्वमा जसरी गुणस्तरयुक्त शिक्षाको कुरा अथवा अझै विदेशमा गुणस्तर शिक्षाको कुरा गर्छौँ, त्यो एकदम क्रिटिकली हाम्रा शिक्षक शिक्षिका साथीहरूले डेलिभर गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
अहिलेको नेपालमा जुन जुन खालका पाठ्यक्रमहरू निर्माण गरिएका छन्, जुन खालको नीति छ नेपालको शिक्षाको नीति, यो चाहिँ अहिलेको समय सापेक्ष छ त?
पाठ्यक्रम असाध्यै डाइनामिक हुनुपर्छ भन्ने कुरामा अनुसन्धानले विश्वास गर्छ। यो निरन्तर रूपमा रिभिजिट, निरन्तर रूपमा यो परिवर्तन भइराख्ने चिज हो। हुन त हाम्रा शिक्षा नियमावलीमा यो 10 वर्षमा 5 वर्षमा परिवर्तन हुनुपर्छ भन्ने कुरा लेखिएको हामी देख्छौँ। तर हामी चाहिँ कक्षा कोठामा एज अ प्र्याक्टिसनर पुगिरहँदाखेरि हामीले प्र्याक्टिस गर्ने, हामीले डेलिभर गर्ने, हामीलाई तोकिएका पाठ्यक्रम डेलिभर गर्दा हामीले मलाई लाग्छ प्रत्येक दिन पाठ्यक्रम रिभिजिट गरेका हुन्छौँ, पाठ्यक्रममा परिवर्तन ल्याएका हुन्छौँ, पाठ्यक्रमलाई समयानुकूल बनाउन, एडप्ट गर्न, कन्टेक्चुअल बनाउनको लागि दैनिक रूपमै त्यसमा परिवर्तन गरिराखेको हुन्छौँ। राम्रा शिक्षकहरूले पाठ्यक्रममा जे लेखिए पनि पाठ्यक्रमलाई बडा रमाइलो ढङ्गले बच्चा बच्ची अथवा बालबालिकाले बुझ्ने ढङ्गले अथवा विद्यार्थीले बुझ्ने ढङ्गले त्यसलाई रिमोडलिङ गरिरहेका हुन्छन्। त्यसैले मलाई लाग्छ पाठ्यक्रम आफैमा असाध्यै राम्रो छ हाम्रो, मैले हेरेको छु नजिकबाट। तर त्यो पाठ्यक्रमलाई विद्यार्थी बिचमा सिकाइ हुने किसिमले पुर्याउने विधिहरूमा समस्या चाहिँ छ। त्यसैले पाठ्यक्रम नराम्रो छैन, पाठ्यक्रम त हाम्रो एकदम ग्लोबल कन्टेक्समा असाध्यै रिसर्च अनुसन्धान भएर एकदम एक्सपर्टिजहरूबाट बनाइएको र कुनै पनि एज लेभल, कुनै पनि उमेर समूहको विद्यार्थीको पाठ्यक्रम अरू बेलायतको अथवा अस्ट्रेलियाको अथवा कुनै पनि देशको पाठ्यक्रमसँग तुलना गरेर हेर्ने हो भने हामी कहीँ पनि कमी छौँ जस्तो चाहिँ मलाई लाग्दैन। तर यो निरन्तर रूपमा यसलाई रिभिजिट, परिवर्तन चाहिँ हुनुपर्छ।
हाम्रो यो सिकाइको प्रक्रिया चाहिँ अलिकति बढी सैद्धान्तिक छ नेपालको भन्ने कुरा छ, यहाँलाई के लाग्छ? सैद्धान्तिक मात्रै छ, व्यवहारिक अलिक कम छ भन्ने हुन्छ?
हो, अहिले चाहिँ नि यो सबैभन्दा शिक्षा जीवन उपयोगी हुनुपर्छ, सिपमूलक हुनुपर्छ, जीवनलाई ती पढेका कुरा, ती लेक्चरले, ती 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 सिद्धान्तले सहयोग गरेको हुनुपर्छ र त्यो विद्यार्थीको जीवनमा परिवर्तन ल्याउने शिक्षा हुनुपर्छ भन्ने कुरा शिक्षामा लागेका मान्छेहरूले अथवा अनुसन्धानले भन्ने गर्दछ। त्यस आधारमा अलि बढी सैद्धान्तिक भन्दा पनि अलि टिचर बेस र अलि टिचर फोकस भयो कि भन्छु मैले। त्यसको डेलिभरीमा समस्या छ, मैले अघि पनि भने। त्यसलाई अलि डाइनामिक ढङ्गले विद्यार्थीको बिचमा अलिकति चाहिँ नि अहिले छ नि यो अलिकति एक्सपिरियन्स लर्निङ, अनुभवको शिक्षा भन्ने गर्छौँ। विद्यार्थीलाई यो टेलिभिजन स्टुडियो कस्तो हुनुहुन्छ भनेर कक्षा कोठामा पढाउनुभन्दा विद्यार्थीहरू स्वयं यो टेलिभिजन स्टुडियोमा आएर अनुभवको शिक्षा देखे, हेरे, बुझे, हेरे भने उनीहरूले छिटो सिक्छन्। त्यसैले पनि अलि बढी अनुभवको शिक्षा चाहिँ विद्यार्थीको बिचमा पुर्याउनु आजको लक्ष्य हुनुपर्छ। त्यसरी चाहिँ सैद्धान्तिक शिक्षालाई प्रयोगात्मक शिक्षामा हामी ढाल्न सक्छौँ, व्यवहारमा पर्नु।
व्यवहारमा पनि हामीले व्यवहारिक ज्ञान पनि दिनु सक्नुपर्छ।
एब्सोल्युटली, हजुर हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। प्राइम एजुकेसनमा हामी आज समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कान्जिरोवा नेसनल स्कुलका कार्यकारी निर्देशक महेन्द्र खनाल। फेरि पनि स्वागत छ यहाँलाई। अगाडि हामीले अहिलेको नेपालको शिक्षाको प्रणालीको बारेमा कुरा गर्यौँ। अब नेपालको शिक्षा नीतिमा परिवर्तन हुनुपर्ने आवश्यक कुराहरू चाहिँ के के छन्?
अब अहिले अलि बढी आलोचना भएको र अलि बढी चाहिँ डिस्कसन डिबेटमा रहेको चाहिँ अहिले निर्माण हुन खोजिरहेको सङ्घीय शिक्षा ऐन नै हो, जुन सङ्घीय चाहिँ संसदमा अहिलेको यो हिउँदे अधिवेशनमा प्रस्तुत हुँदैछ। यहाँ प्रस्तुत हुनुभन्दा अगाडि यो शिक्षा ऐनमा धेरै ठुलो डिस्कसन डिबेट र चाहिँ एउटा कन्सेन्सस निर्माण भएर बल्ल यहाँसम्म पुगेको छ। तर पनि हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो देशमा शिक्षा एउटा हुँदाहुँदै एउटा निजी तवरमा नेतृत्व, निजी तवरमा सञ्चालित शिक्षा छ, जसलाई हामी private school, private college campus भन्ने गर्छौँ। अर्को सामुदायिक शिक्षा छ, नेपाल सरकारकै स्वामित्व ओनरसिप रहेको र नेपाल सरकारले नै रिसोर्स म्यानेजमेन्ट गरेर चलेका विद्यालयहरू छन्। त्यसैले चाहिँ नि हामीले चाहिँ के बुझ्छौँ भने चाहे त्यो सामुदायिक विद्यालय हुन्, चाहे त्यो निजी विद्यालय, हाम्रा जस्ता निजी विद्यालय हुन्, यी विद्यालयमा पढ्ने विद्यार्थीहरूले एउटै स्तरको गुणस्तर शिक्षा प्राप्त गर्नुपर्छ र उनीहरूको हक अधिकार नै हो। र अहिले चाहिँ नि यो सबै परिवेशलाई समेटेर जुन किसिमको शिक्षा विधेयक आउने तयारीमा छ, हामी एकदम सरोकारवाला अथवा हामी क्युरियसली हेरिरहेछौँ। अबको शिक्षा विधेयकले सबैलाई समेटेको हुनुपर्छ, निजी क्षेत्र, सामुदायिक क्षेत्र समग्रलाई समेटेको हुनुपर्छ र सबैले त्यसलाई अपनत्वको भावनाका साथ अहिलेको शिक्षा विधेयकलाई लिएर नेपालमै शिक्षामा केही गर्नुपर्छ भन्ने अवधारणाका साथ हामी त्यो शिक्षा विधेयकलाई पर्खिराखेका छौँ।
अब यो निजी र सामुदायिक विद्यालय बीचमा जुन खाडल पैदा भएको छ नि, यो शिक्षा ऐन आउँदै गर्दाखेरि यसले यो खाडललाई पुर्ने काम गर्ला, के सोच्नु भएको छ यहाँले?
यो खाडल निर्माण भएको छ, हामी प्रत्यक्ष रूपमा देख्छौँ कि सामुदायिक विद्यालयहरूमा हुने पठन पाठनलाई अभिभावकहरूले धेरै अप्रिसिएट नगरिदिँदा नानी बाबुहरू निजी स्कुलमा ठोकिन आइपुगेका हुन् अथवा हाम्रा प्राङ्गणमा आइपुगेका हुन्। यदि सामुदायिक विद्यालयहरूको स्तर समग्र रूपमा सबैको राम्रो हुन्थ्यो भने मलाई लाग्छ हामी निजी विद्यालय सञ्चालकहरूले यति ठुलो सङ्ख्यामा निजी विद्यालय चलाइराखेका हुन्थेनौँ होला। र एउटा प्रतिस्पर्धी बजारमा, प्रतिस्पर्धी समाजमा यसले कसैले राम्रो गर्यो भने त्यो राम्रोको पछाडि दौडिने जमात हुन्छ। निजी विद्यालयहरूले तुलनात्मक रूपमा गुणस्तर शिक्षा दिन सके, राम्रो सर्वाङ्गीण शिक्षा दिन सके, बालबालिकालाई बाल केन्द्रित शिक्षा दिन सके, त्यसैले अभिभावकहरू हामीप्रति आकर्षित हुनुभयो। मलाई विश्वास छ यो खाडल न्यूनीकरण हुनुपर्छ। सामुदायिक विद्यालयहरूले आफ्नो स्तर उकास्न अझ किसिमका प्रयासहरू गर्नुपर्छ र सँगसँगै हामी निजी विद्यालयहरूले सामुदायिक विद्यालयसँग अझ बढी सहकार्य गर्नुपर्छ। आउने दिनहरूमा चाहिँ मलाई लाग्छ यो सहकार्यको भूमिकाले रिडिफाइन भएर जाने र चाहिँ सामुदायिक विद्यालयले आफ्नो गुणस्तर उकास्न लाग्ने हो भने यो खाडल सानो हुँदै जान्छ। म्याम,
यहाँले भन्नुभयो सामुदायिक विद्यालयको गुणस्तरीयता कम भएका कारणले गर्दाखेरि विद्यार्थीहरू हाम्रोमा ठोकिन आइपुगे भन्दै गर्दाखेरि यो सामुदायिक विद्यालय चाहिँ किन यसरी कमजोर बन्दै गएको होला त? यहाँभित्रको के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अथवा अभिभावकहरू चाहिँ सामुदायिक विद्यालयप्रति त्यति धेरै वितृष्णा बढेको होला त?
एउटा कुनै शैक्षिक संस्था राम्रो हुनका लागि सबभन्दा पहिले त्यहाँ शैक्षिक नेतृत्व लिएका साथीभाइहरूबाट कुशल नेतृत्व अर्थात् गुणस्तरीय नेतृत्व अथवा चाहिने एउटा विद्यालय सञ्चालनका लागि चाहिने की स्किल्सहरू उहाँ लिडर साथीहरूसँग हुनैपर्छ। त्यसपछि स्कुल राम्रो हुनका लागि त्यहाँ काम गर्ने शिक्षक शिक्षिका साथीहरूले अहिलेको युगानुकूल आफूलाई अपडेट गरेकै हुनुपर्छ। मैले यसलाई सिधै भन्नुपर्दाखेरि पेसागत अभिवृद्धि कार्यक्रमहरू निरन्तर रूपमा नेपाल सरकारले चलाउँछ, शिक्षा विभागले चलाउँछ, पाठ्यक्रम विभागले चलाउँछ। यी इत्यादि कार्यक्रममा उहाँहरूको सक्रियता र त्यहाँ सिकेका कुराहरू कक्षा कोठामा पुर्याउने काममा हाम्रा शिक्षक शिक्षिका सामुदायिक विद्यालयमा काम गर्ने या निजी स्कुलमा काम गर्ने कति सक्रिय हुनुहुन्छ। विद्यालय राम्रो हुनको लागि नेतृत्व, विद्यालयको नेतृत्व, त्यसपछि अनि शिक्षक शिक्षिकाको पेसागत अभिवृद्धि र अपडेटेड टिचर्सहरू कक्षा कोठामा पुर्याउने कुरा, त्यसपछि सम्बन्धित शैक्षिक संस्थाको भौतिक पूर्वाधार, एउटा राम्रो गुणस्तर डेलिभर गर्नको लागि बाबु नानी पढ्ने कक्षा कोठाहरू, बाबु नानी सुलभ फर्निचर, बाबु नानी सुलभ कक्षा कोठा र चाहिँ नि उनीहरू रमाउन सक्ने समग्र स्कुलको वातावरण बन्नुपर्ने हुन्छ। त्यसपछि यी सबै वातावरण बनाउनको लागि त्यहाँ एउटा की रोल चाहिँ फेरि रिसोर्सको हुन्छ, मैले सिधै भन्दा पैसाको हुन्छ।
अह अह
त्यसले यी रिसोर्स म्यानेजमेन्ट गर्नको लागि, यी समग्र कार्यक्रम म्यानेजमेन्ट गर्नको लागि उपयुक्त रिसोर्स चाहिँ नि ती विद्यालयहरूमा पुगेको हुनुपर्छ। तब मात्रै त्यो विद्यालयले, ती सामुदायिक विद्यालयले आफ्नो गुणस्तर चाहिँ मेन्टेन।
यसको मतलब चाहिँ सरकारले जति लगानी सामुदायिक विद्यालयमा गर्नुपर्ने त्यति गरेको छैन।
मलाई लाग्छ अहिलेको की इस्यु नै यदि सामुदायिक विद्यालयको हो भने त्यहाँ उपयुक्त अथवा आवश्यक चाहिँ नि रकम अर्थात् रिसोर्स त्यहाँ पुग्न सकेको छैन। अर्थात् जे जति बजेट हामीले सामुदायिक शिक्षाको लागि तोकेका छौँ त्यो अपर्याप्त छ।
त्यही कारण पनि अलिकति कमजोर भएको यहाँले महसुस गर्नुभयो। अब निजी विद्यालयमा भएका समस्या चाहिँ के हुन् त? निजी विद्यालयहरू सञ्चालन गर्दै गर्दा यहाँले के समस्या भोग्नु परेको छ?
हामी निजी विद्यालयले सञ्चालन गर्ने आधार भनेको हाम्रा आदरणीय अभिभावकज्यूहरूबाट आफ्नो बालबालिकालाई त्यहाँ पठन पाठनका लागि खर्चिने शुल्क अथवा हामीलाई दिने शुल्क हो। हामीलाई अरू स्रोत कुनै पनि हुँदैन। हामीलाई यही स्रोतबाट हामीले सर्वाङ्गीण जुन किसिमको होलिस्टिक एजुकेसन भन्ने गर्छौँ, बाबु नानीको समग्र विकासको लागि खर्चिने पैसा बाबु नानीको शुल्क एउटा मात्रै हाम्रो आधार हो। हामीलाई बेला मौकामा आउने ठुलो च्यालेन्ज, एउटा अभिभावकको एक्सपेक्टेसन एकदम हाई हुन्छ, अर्को हामीलाई पनि बजारमा समग्र सबै चाहिँ नि स्कुलको सिस्टमलाई अपग्रेड गर्नुपर्ने हुन्छ। हामीले हामीसँग रेक्रुट गरेका आदरणीय शिक्षक शिक्षिका साथीहरूलाई उहाँहरूलाई विकासका कार्यक्रम, पेसागत अभिवृद्धिका कार्यक्रम ल्याउनु पर्ने हुन्छ जुन खर्चिलो छ। र अनि अफकोर्स एउटा स्कुल राम्रो बनाउन त्यसको भौतिक, फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु, जसरी सामुदायिक विद्यालयलाई भौतिक पूर्वाधार खाँचो छ, हामी निजी स्कुलहरूलाई पनि अझ राम्रो भौतिक पूर्वाधार भएका कक्षा कोठा, स्कुलको प्राङ्गण, स्कुलका खेल्ने चौरहरू, मैदानहरू विद्यार्थीको विकासका लागि हामीलाई आवश्यक हुन्छ र यसले ठुलो इन्भेस्टमेन्ट डिमान्ड गर्छ। त्यसैले यता कता भन्ने गर्ने गरिन्छ, निजी विद्यालयहरूले यति ठुलो चङ्क अफ लोन ब्याङ्कहरूबाट लिएका छन्, त्यसैले चाहिँ नि निजी विद्यालय ढल्नु भनेको ब्याङ्क पनि ढल्नु हो भन्ने गरिन्छ। अर्थात् हाम्रो आधार भनेको हामीले अभिभावकबाट असुल उपर गरेका चाहिँ शुल्क र अनि हामीले स्कुल सञ्चालनका लागि अरू वित्तीय संस्थाहरूबाट लिएका चाहिँ ऋण इत्यादिबाट धेरै निजी विद्यालयहरू सञ्चालित छन्। र हाम्रो फ्युचर च्यालेन्ज चाहिँ यसलाई सस्टेन गर्न, यसलाई यो क्वालिटीलाई रिटेन गर्न र यसलाई निरन्तरता दिन नै हाम्रो आजको चाहिँ प्रेजेन्ट डे च्यालेन्ज हो।
हजुर, यो कुराकानी गर्दा गर्दै लगभग हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा नेपालको शिक्षालाई अब सुधार गर्नका लागि के गर्नु पर्ला, यहाँले के सुझाव दिनुहुन्छ?
तिनवटा की चाहिँ एस्पेक्ट्स मैले स्ट्रक्चरली चाहिँ भन्नु पर्यो भने एउटा नेसनल पोलिसी मा एउटा एकदम फराकिलोपन, सबै अटाउने, हामी निजी विद्यालय पनि अटाउने, सामुदायिक विद्यालय अटाउने, त्यसपछि अर्को चाहिँ नि शिक्षक शिक्षिका विकासको कार्यक्रम र शिक्षक शिक्षिका विकासका लागि निर्माण गर्नका लागि टिचर कलेजेसहरू अथवा स्कुल लिडर्स कलेजेसहरूको ग्याप देख्छु मैले यो देशमा। अनि अर्को चाहिँ स्कुल जुन हामी सञ्चालन गर्दैछौँ त्यो स्कुललाई चाहिँ एकदम बाल सुलभ, बाल केन्द्रित, बालबालिका फ्रेन्डली बनाउने आजको चाहिँ नि कि दुई तिनवटा इस्युमा मैले यी दुई तिनवटा कि इस्यु देख्दछु।
हजुर, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले नेपालको समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। नेपालमा विद्यार्थीलाई रोक्न के गर्नु पर्ला र नेपालको शिक्षाको सुधारका लागि आगामी दिनमा कसको भूमिका कस्तो रहन्छ, यी यावत विषयमा कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।